म्या, ओ यो त खतरा छ त यार माछा त। माछा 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 बुदुना माछा गाइस।
गर्लफ्रेन्ड नहुने मान्छे चाहिँ यही हो है। तिमीलाई चाहिँ कस्तो खालको केटी मनपर्छ भनिदेऊ न त।
मलाई त हाम्रो केटाहरू यस्तो छ, अलिकति पढे लेखेको मान्छेहरू भएर यस्तो गर्नुपर्छ।
कोही आइज न, माछा भागिसक्यो।
अब पहिलासम्म त भन्थ्यो अलिअलि सफा त आइरहेछ, हेर कालो देखिन्छ नि होइन।
Hello my dear friends, how are you? I am fine, thank you.
Welcome back my
Hello guys, welcome back to my channel. ल आजको भिडियो चाहिँ बबाले छ, किनभने हामी चाहिँ आज फिसिङ जाँदैछौँ होइन।
अर्को फिसिङ गर्नु।
यता यस्तो बेलुकाको 4 बजिसकेको छ होइन। अनि आज चाहिँ हामी अलिकति ढिलो ढिलो हिँड्यौँ। सो
सो गाइज यताले
ओए अब तिमी जानुभन्दा अगाडि फिसिङ जानुपर्छ केटा।
त्यही भएर हामी चाहिँ यता हाम्रो सेरो खोला, आफ्नै सेरो खोलामा चाहिँ फिसिङ जाँदैछौँ।
सन्दीप दाईलाई भेट्नु
Let's see, अब हामीले चाहिँ दुवाली फर्काउनु पर्ने हुन्छ, किनभने अब त्यहाँ ठुल्ठुलो माछा पाउँदैन नि त।
आज यिनीहरूले मलाई काम गराउनु भयो यार।
यत्रो यत्रो बुदुना माछा चाहिँ पाउँछ भन्ने जहाँसम्म लागेको छ मलाई।
ढुङ्गासुङ्गा म त केही नउचाल्नु भनेको छ यार।
अनि त्यसपछि गङ्गटा पनि पाउँछ होला।
ढुङ्गा खोल्ती ढुङ्गासुङ्गा यसो नबोक्नु
ए नबोल्न यार तिमीहरू यार, चुप लाग्न, चुप लाग्न, नबोल्न।
चोटपटक लाग्छ अरे क्या, मलाई राम्रो देखिँदैन क्या,
अनि होइन चुप न, गङ्गटा पाउन सक्छ होइन।
किनभनेदेखि त्यहाँनिर
अनि त्यो गङ्गटालाई चाहिँ
त्यो गङ्गटा पाएर के गर्ने, माछै हुँदैन।
ओइ कोरिया भाषामा गङ्गटालाई के भन्छ भन।
अब के थाहा त नि, क्र्याप भन्छ इङ्ग्लिसमा होइन। I don't know Korea भाषामा चाहिँ के भन्छ। अब हामी गाई चाहिँ एकैचोटि खोलामा जान्छौँ होइन।
यार मलाई चाहिँ
खोलामा गएपछि मात्रै एकैचोटि मैले भिडियो अन गर्छु है।
कतिजना गएको त्यो पनि देखाउनु पर्ला।
हामीहरू 3जना जाँदैछौँ। यता हेर, दुईजना लिम्बू एउटा कुलुङ्गे, ए कुलुङ्गे भन्नु पऱ्यो, मुखै छैन अब त्यो कुलुङ भन्नु पऱ्यो यसलाई।
तँलाई
यो ट्याङ्कीमा कति लिटर अट्छ होला है?
सो गाइस हामी चाहिँ एकैचोटि माथि भेटौँ है त।
आँट्दैन 5 लिटर।
हामी चाहिँ अहिले चाहिँ टक्क यहाँ स्पट हेर्दैछौँ कि कस्तो भन्दै थियो, अलिकति ठ्याक्क अलिअलि पानी हुने, अनि त्यसपछि त्यो पानीलाई काट्नु पनि मिल्ने क्या। उता माथितिर तपाईँहरू देख्दै हुन्छ नि, त्यहाँ चाहिँ कुलो छ क्या उता जाने, त्यो कुलो चाहिँ उता देउरालीतिर जान्छ होइन। अनि त्यो कुलोतिर हामीले पानी फर्कायौँ भने चाहिँ अनि यता बगेको माछाहरू चाहिँ हामीले पकाउन सक्छौँ। तर माछा पहिला पहिला चाहिँ होइन हाम्रो तल कलपोट,
एक भारी ए उसले एक भारी घाँस लगाएर जानुपर्छ होला हाम्रो बाख्रालाई।
अनि तल हाम्रो त्यो कलपोटमा पनि यत्रो यत्रो बुदुना माछाहरू, हिले माछाहरू आउँथ्यो क्या। अनि
त्यहाँ त कस्तो ठुलो ठुलो माछा आउँथ्यो यार पहिला जमानामा।
तर खै अहिले त त्यति माछा आउँदैन यार।
चम्चुरीले त्यो जाँड छान्ने छपनीमा पकड्थ्यो यत्रो माछाहरू क्या, अनि त्यसको त्यो टिनको ढुवाङमा राख्थ्यो है। र हामीलाई त्यसको पछि पछि हामी चाहिँ यति यति हातले पक्रिनु खोज्ने।
आज त बे नै बेर छ त, माथि पनि छ त बे यार।
छोड्नु हुँदैन केटा, बिहे पूजा त छोड्नै हुँदैन, पाप लाग्छ।
यहाँ पनि एउटा तिमीहरूलाई थाहा छ, यहाँनिर एउटा ठुलो एउटा उयो थियो नि ट्याङ्की जस्तो।
त्यस्तो हुँदा चाहिँ हामी आइनाम त्यो केटाकेटी हुँदा आयो होला तिमी होइन।
यो चाहिँ बाँसघारी होइन। गाइस हामी चाहिँ यता माछा पकाउने ठाउँ आइसक्यौँ होइन। तल यो खोला चाहिँ सुकेको रहेछ है। अनि हाम्रो साथीहरू चाहिँ सानो ओ सिद्रा है क्या,
खोइ कुन माछा हो?
यहाँ माछा देखिसकेको छ है। त्यो हेर है, यहाँ यत्रो यत्रो छ है क्या माछा, चिक माछा चिक
माछा छ,
ए गरौडा माछा नि त नि।
गरेर अनि सिनमा आउने हेर्नु न भरे
सिनमा आउनेर कस्तो दामी हुन्छ क्या। यो पक्रा न पक्रा, त्यो सानो सिङ्गाले त ओइ
होइन नि।
अझै
गाइस हामी चाहिँ फाइनली दुईवटा यहाँ सानो सानो गरेला माछा मारिसकेको छौँ होइन। अब त यहाँ चाहिँ खासमा यो हाम्रो खानेपानीको मुहान छ यो त माथि होइन, त्यो माथि। अनि त्यो माथि खाने पानीको मुहान भएकोले गर्दा चाहिँ सबै पानीहरू चाहिँ फर्काएको रहेछ क्या। तर यो तल झोर्ले पुल मुनतिर चाहिँ अलिकति त्यो यहाँ अघि मैले तपाईँहरूलाई देखाइनँ है, त्यो हाम्रो त्यो अलिकति फिल्टर ट्याङ्की छ, त्यहाँबाट चुहेर जति पनि पानी गएको छ त्यसलाई चाहिँ हामीले अलिकति बारबेर गरेर होइन पानी एकछिन थुनेर भए पनि
छोड न छोड, होइन।
छोड त, म यहाँ पानी सुकाउँ न,
माछा मार्छौँ। यो लिम्बूले त भएभरको सबै फोहोर गर्छ, थोरै थिएन है यार।
छोड न।
गाइस यो चाहिँ यहाँ छ माछा होइन, एउटा सिल माछा, यो प्लास्टिकमा चाहिँ छ गङ्गटा। अनि हामीले लाइटर चाहिँ ल्याउनै भुलेछौँ अब होइन, तलतिर गएर दोकानमा लाइटर किनेर फेरि हामी ओरतिर आएर यसलाई पोलेर खाइदिन्छौँ आज। तर टाइम चाहिँ अति अति ढिलो भइसक्यो, किनभने होइन 5 बजिसकेको छ होइन। अझै छोटो दिन भएकोले गर्दाखेरि छिटै रात पर्छ, त्यही भएर हामीहरू चाहिँ यहाँ पुरा अहिले माछा भन्दा नि गङ्गटामा चाहिँ फोकस भइसक्यो हाम्रो, किनभने यहाँ अलिकति यो दुवाली छेक्ने ठाउँ, पानी चाहिँ उता फ्याल्ने ठाउँ भएन क्या, त्यही भएर अलि यहाँदेखि खन न उताबाट अन्त।
पक्र यहाँ मार्दैछु क्या पानी।
अनि यहाँ पानी मार्दैछ हाम्रो साथी माथि लिम्बू साथीले होइन। अझ चाहिँ हामीले यहाँ अनि यहाँ त यत्रो पानी कहिले खेप फ्यालिसक्नु त, यहाँदेखि उता भत्काउनु पर्छ होइन। अनि यस्तोमा चाहिँ खोज्दैछौँ। मेरो माछा कहाँ गयो? मेरो आया माया कुरी। मेरो माछा चाहिँ यहाँ छ गाइस, एकदम ठुलो ठुलो विशाल सार्क माछा यहाँ छ, सार्क। सार्क माछा यहाँ छ होइन। छिटो माछा भएको के?
तल जान्छ है, तल।
गइसक्यो के को जान्छ त्यो माकुरी बा।
उयो हेर।
हँ?
बुदुन आएको।
बुदुना छ?
यता आउँदैछ।
ओ यहाँ आइज न मुकेश चोर। कसरी पकाउनु? ए यहाँ भागिसक्यो माछा जति सबै। कम्ती छिटो भाग्दैन फेरि यार।
ओ यहाँ आउन यहाँ। यो मुकेश चोरै हो क्या मान्छे त।
छिटो आइज न ओइ। म्या भागो भागो भागो। माछा भागो गाइस यहाँबाट। मेरो हातबाट माछा ऊ तल तल तल। ऊ यता गइसक्यो मुला। ओ यहाँ आइज न, माछा भागिसक्यो। कम्ती छिटो भाग्दैन फेरि यो माछा यार। गाइस माछा चाहिँ यो पानीको बाफ पानीको हुन्छ नि त्यो के भन्छ त्यसलाई। ओ यहाँ आइज ओइ। यहाँ आइज न मुकेश ओइ। कस्तो आँपेर छ भने जाठो थुक्क उता जा माथि।
उयो हेर कत्रो बुदुनाहरू छ क्या माथि। माथि हेर न माछा माथि पनि।
ओइ मुकेश जान छिटो ओइ माछा भागो। खोइ त उयो है बोतल लिएर आइज त भाइ।
माछा।
गाइस हामीले चाहिँ माथि एउटा सानो दुवाली फर्काइदिएको थियौँ होइन। यति धेरै माछा आइसक्यो, यति धेरै माछा आइसक्यो, तर माछा चाहिँ सानो सानै छ होइन। गाइस त अघि मैले सिलमा उनेर राखेको माछा कता हरायो हरायो यार। कता हरायो? त्यसमा पनि थियो नि 5-6 वटा त।
ल ल ल।
ओ मुला ओइ जाठा माछा होइन कहाँ भएको? ऊ आइछ ओइ, ऊ आइछ, ऊ बग्न न दमेलाई। थुक्क त सबै धमिलो पारो जाठाले।
सिङ्गल उता अलिक गरौँ है।
फेरि गयो उता।
यहीँ छौ नगर न, पानी बकिन्छ सबै। हातैभरि माछा।
गाइस यो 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 मुकेशले अतालियो त क्या।
सिङ्का ल्याउ न अलिक लामो डह्रो अलिक।
थुक्क त यो त यसले चाहिँ जहिले यत्रो यत्रो माछा मात्र पक्र्छ, अलिक ठुल्ठुलो पक्र्नु न साथीभाइहरू।
माछालाई यता गइसक्यो थुक्क मुकेश।
तिमीहरूलाई चपरा लिएर भनेको नि। गाइस यो चाहिँ अलिकति ठुलो माछा छ है। यो चाहिँ हामीले चाहिँ यसलाई बुदुना माछा भन्छौँ होइन। अब तपाईँहरूले के भन्नुहुन्छ त्यसलाई चाहिँ कमेन्ट गरिदिनु होला होइन। त्यसलाई के भन्नुहुन्छ? माछा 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 बुदुना माछा गाइस। हामी चाहिँ यसलाई बुदुना भन्छौँ, तपाईँहरूले के भन्नुहुन्छ होइन? ए माछा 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 माछा। ओ यो त खतरा छ त यार माछा त, बवाल छैन गाइस माछा।
कालो बुदुना।
टिपी खान्छ माछाले, माछै पकाउन सक्दैन।
ओ एकचोटि मजाले आएर दामी पाउने रहेछ माछा पाउँछ है।
ढुङ्गा पल्टाइदिउँ न।
हावा कुरा चाहिँ नगरौँ न, बाहुबली हो क्या हो, बाहुबलीले नि सक्दैन यो ढुङ्गा पल्टाउनु त।
टन्नै भयो।
के ओ यो चप्पल त एकैहाल सबैको यार, मेरो चाहिँ नयाँ हो है सायद।
माछालाई मैले हिजो अस्ति 140मा किनेको छु।
झेक्ने अनि मेरो चाहिँ पुरानो त त्यसो भए। मेरो यो ओप्पोलो हो कि पोलो हो मेरो चप्पल त छोड्दैन बिचरा यत्रोलाई त अब त यार, त्यत्रो ठुल्ठुलो देखेर सानो सानोमा पनि आँखा जान्छ अझैतिर। झरेको नि।
छोड त तिमी।
अब यताको सुकाउँ त यताको।
फुत्की फुत्की गर्छु माछाको।
भेट्नु पऱ्यो नि। कति पो यति भने आएको है माछा।
अनि यहाँ त तिन चारवटा बुदुना नि सबै यहीँ त हो।
माछा आयो माछा।
गाइस हाम्रो चाहिँ यहाँ माछा यस्तो छ, माछा यस्तो छ होइन, माछा देख्दै हुनुहुन्छ होला। तर यो माछा चाहिँ के भयो भन्दाखेरि म यहाँ राखेर देखाइदिन्छु है त कस्तो भएको छ हाम्रो माछा। यहाँ बस भाइ, यस्तो छ माछा। गाइस माछा चाहिँ पल्टी खाइसकेको अवस्था छैन। माछा चाहिँ हावा माछाले चाहिँ उल्टी हानिसक्यो। अलिकति यहाँ हावाको फ्लो ज्या कम भएर चाहिँ माछाहरू मरिसकेको छ हाम्रो होइन।
तर पनि केही छैन, भरे पनि मर्नै पर्ने भाइ तिमीहरू अहिले पनि मरिहालिस्, ठिकै छ, केही छैन होइन। अब चाहिँ लगभग लगभग गाइस हामी चाहिँ घर जाने बेला भइसक्यो होइन। अनि हामीसँग चाहिँ गाइस फेरि अर्को कुरा चाहिँ खाजा पनि छ है, रोटी। अघि बिहान अघि त्यहाँ हाम्रो बहिनीकोमा पूजा थिएछ होइन। अनि बहिनीकोमा पूजा हुँदा चाहिँ यता देखा बोल्ने मान्छेलाई पूजा थियो। अनि पूजामा चाहिँ हामीले सेक्रीमा है यसो बहिनी के गर्दैछौ थाहा थियो क्या मलाई चाहिँ फेरि खासमा त्यहाँ पूजा छ भनेर होइन, हामीलाई त बोलाएको थिएन। के गर्दैछौ बहिनी भन्ने यसो जाने न्युले त्यहाँ रोटी अनि यहाँ ड्यु दिएको थियो होइन, ड्यु पनि उठाएर ल्याइदिएको छु मैले। अब हामी माथि पुलमा गएर त्यो रोटीलाई खाइदिन्छौँ।
सो गाइज अब ऊ त्यो माथिको पुलमा हामी चाहिँ गएर त्यहाँनिर टक्कसँगले बसेर रोटी र डिउ खान्छौँ। हामीसँग खानेकुराहरूको कमी छैन, तर खै किन हामी माछा पक्र्न आएको, एउटा इन्टरटेनमेन्टको लागि हो गाइज। सो यसलाई अनर्थ नलिदिनु होला भन्दै हाम्रो अहिलेको भ्लगलाई अब
के हो यहाँ त पुरा उयो बनाएको छ
ओ केटा हो, तिमीहरूले त्यो एउटा कुरा सुनेको त जाने होइन जितेन?
जाने
अहिले ऊ त्यहाँ
कहाँ भन्ने त्यो हात्तीको कन्डुमा
सुकुम्बासी बनाउन यहाँ पानी
होइन, यहाँ चाहिँ के बनाउन आँटेको, पानीको ट्याङ्की बनाउन आँटेको होला, त्यही भएर।
यसो पनि हिलो माछा भन्छ नि।
अब हामी ऊ त्यो पुलमा हामी गएर त्यहाँनिर ऊ यहाँनिर बसेर खाजा खान्छौँ। त्यो कुन चाहिँ सेतो सेतो लाउने मान्छेले हेरिरहेको छ हामीलाई। कसम आइफोन हुनुपर्ने क्या, आइफोन क्या केटा।
के के हुँदैन होला होइन? क्यामेरामा क्यामेरा क्वालिटीमा क्वालिटी।
आइसँग पनि छ नि फोन। बोल्छ नि त चाहिँ के भन्न चाहन्छस्? तैँले त एउटै माछा पक्रिनस्।
कस्तो पक्रिनु हौ, मैले एउटा भयो नि
यो जति पनि छ यो माछा हामीले पक्रेको, यो गङ्गटा र माछा। वेयर
ओइ
हँ
फोटो खिच्नु लागि भन्छ भन,
फोटोग्राफर।
फोटो खिच्नुलाई खिचिन्
कोरिया भाषामा भन न।
क्या खिचिन् त
हे तेरिको तिमीहरूको कोरिया सोरिया मुलाहरू फेरि
के हो त? के हो त?
के छ भने साजिन उल सिक्दा,
अनि त्यो तेल ठाडो नगर्नु।
चादिन उन्चिक्ता अरे,
साजिन हौ, साजिन उल
साजिन उल चिक्ता।
हिजो आज गाइज होइन यो लिम्बूलाई मेरो यता इक्जाम कलेजको इक्जाम भएकोले गर्दाखेरि अलिअलि चान्स दिँदैछु होइन, अलिअलि पढ्नुलाई चान्स दिँदैछु। कोरियन भाषा पढ्दैछौँ नि त हामीहरू, अनि अलिअलि चान्स दिँदैछु। साथीले पेलेको पेलेको छ, कुन दिन चाहिँ यस्तरी निमर्छु यस्तरी निमर्छु, त्यस्तो भित्रमा निमर्दा के हुन्छ, न त तल न त माथि, त्यस्तै बनाइदिनु मन लागेको छ मलाई। कब्बर पेल्दैछु,
ओइ किन अँधेरो आउनु थाल्यो?
अँधेरो भइसक्यो नि
रात परिसक्यो गाइज, घर जाउँ। घरमा के हुन्छ? मलाई त यता आउनै मन लाग्दैन क्या, त्यही भएर यिनीहरूले बिगारिहाल्छ क्या मलाई त, कता कता हिँडाउँछ।
किन
तैँले हो मलाई।
हाम्रो केटाहरू यस्तो छ, अलिकति पढे लेखेको मान्छेहरू भएर यस्तो गर्नुपर्छ।
बाजे हाम्रो माछा कति छ हेर्नु त यहाँ, कति धेरै पक्रियौँ हामीले माछा।
क्याच क्याच।
मुकेश लडे पनि मोबाइल चाहिँ नलडाउँछ है।
हामी के हो निखिल उप्रेती जस्तो आएको त ढ्यान्टर
म त भोग्दिनँ
के को फ्याल्छौ
लौ न त नि
भरे चाउचाउसँग पकाएर खाने।
अन्त? यत्रो मेहनत गरेर पक्रेको के काम, न त जिउँदैछ र फ्याल्दिनु। ओ सिमे फुमेर
साला नाकमै हान्दैछौ,
ठ्याक्कै। बहिनी तिम्रो घर कता हो? खरिदबाट आएको तिमी? अनि
डर लागेन?
एक्लै आएको
ल रोटी खान आऊ, नखाने
को खानु छ भन्नु।
केटाहरूले केटी चाहिँ देख्नै हुँदैन।
ल ठाडोले चाहिँ गर्छ आफूले, त्यो न त छेउको न त टुप्पोको हुन्छ।
खै मेरो रोटी
माछा तर्सिन्जेल भयो यार।
नआउँदा के भयो त?
भनिदिएको नि हामी आफ्नै दुनियाँमा रम्ने मान्छेलाई के गर्छ चिन्ता, अरू जसै होस्।
ओइ तेरो गर्लफ्रेन्ड कतिवटा छ?
घरमा छैन।
भन्न आज त भन्दैन।
छैन हौ।
हातको दुइटै औँला देखा त, त्यसमा नि आँट्छ के?
गाइज यदि होइन मेरो चाहिँ गर्लफ्रेन्ड छ होइन, ढाँट्नु हुँदैन। हाम्रो यो मुकेश साथीको चाहिँ गर्लफ्रेन्ड छैन। राम्रो सुशील, घर गरी खाने खालको, सङ्कार नगर्ने टाइपको होइन, एकदम सबै कुरा बुझ्ने टाइपको। यदि कोही हुनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने मैले मेरो कमेन्टमा चाहिँ गएर #मुकेश लेखिदिनु होला है। #मुकेश लेखिदिनु है, #मुकेश लेखिदिनु। यही हो मुकेश।
गर्लफ्रेन्ड नहुने मान्छे चाहिँ यही हो है।
खोइ
तिमीलाई चाहिँ कस्तो खालको केटी मनपर्छ भनिदेऊ न त।
मलाई त
नाक यस्तो यस्तो परेको, यता हेर नाक यस्तो यस्तो परेको, अलि नाक थ्याप्चो थ्याप्चो भएको होइन, अलिअलि डन्डी पराएको
सुन, मलाई रूप रङ केही मलाई उ चाहिएन, बस
रूप रङ भन्नु अस्ति के भन्नु त्यसले होइन,
मान्छे राम्री हुनु पऱ्यो। राम्रीको मतलब रूपबाट होइन कि व्यवहारबाट राम्री हुनु पऱ्यो, सबैलाई आदर गर्ने सम्मान गर्ने हुनु पऱ्यो। त्यो कसैले कसैलाई पनि कहिले पनि निचा देखाउने खालको मान्छे हुनु भएन। छोरी मान्छेहरूमा भन्यो अझै
ल एडभर्टाइजमेन्ट एडभर्टाइजमेन्ट एडभर्टाइजमेन्ट।
छोरी मान्छेमा चाहिँ कस्तो हुनुपर्छ
यही हाम्रो पानमारा नगरपालिका धरानछर नगरपालिकामा एकजना मुकेश कुलुङ राई अहिले सिङ्गल भएको कारणमा हुनाले सिङ्गल भएको कारण के भन्छ
भन्न आएन तिमीलाई?
सिङ्गल भएको हुनाले
हुनाले उहाँलाई एउटा केटी चाहिएको, हेर्दा जिउडाल चिटिक्क मिलेको है।
यसो पोसिलो होइन, पुक्का पाक्का भएको।
पहिला पहिला त बाबुबाजेले भन्थ्यो, नाति केटी हेर्दाखेरि हातखुट्टा लामो लामो गरेको, मसिनो हातखुट्टा गरेको, लामो लामो, कपाल सर्लक्क परेको, जिउ सर्लक्क परेको, अनुहार पनि हेर्दा अलिकति प्रतापिलो, अलिकति लजालु खालको, बोली नम्र भएको त्यस्तो केटी हेर्नुपर्छ। हेर्दा पनि एकदम इमानी देखिने खालको। अहिलेको समयमा भेटिन्छ
अनि त सुरु सुरुमा त लजाइहाल्छ नि, एक दुई दिनपछि पो आफूलाई कुर्छ त गऱ्यो भने चाहिँ सुरु सुरुमा त लजाइहाल्छ नि होइन।
हो। त्यही भएर म कुनै केटीसँग
त्यही भएर यो सुरु सुरुमा त लजाउँछ केटीहरू, ए केटीहरू लजाउने नगर सुरु सुरुमै भेट्दाखेरि चाहिँ नि, भेट्दाखेरि तिमीहरू जस्तो छौ त्यस्तै रूप रङ देखाइदिएको हुनु त अलिकति त्यो असम्भव कुरो पनि हो होइन वास्तवमा।
त्यस्तो खालको केटी चाहिँ मैले अघि भने जस्तो खालको केटी चाहिँ कतै छ भने यो संसारमा, मैले सबै नराम्री भन्नु खोजेको, सबै आफ्नो आफ्नो ठाउँमा राम्रो हुन्छ। यस्तो खालको केटी चाहिँ छ भनेदेखि यदि हाम्रो साथीको भ्लगको मार्फत होइन कमेन्टमा आएर आइडी सेयर गर्ने, त्यस पछाडि म हेर्छु अनि त्यस पछाडि म उसँग कुरा गर्छु।
#मुकेश, #मुकेश कमेन्टमा
ह्यासट्याग मुकेश
अनि तिम्रो फेसबुक आइडी के छ त भनिदेऊ न त।
किन भन्नु पर्यो
#मुकेश हो जहाँ छ।
मुकेश कुलुङ राई है फेसबुक आइडी, कन्ट्याक्ट नम्बर कति अरे भनिदेऊ त,
कन्ट्याक्ट नम्बर त नभने
कति पो भनिदेऊ वेल्सन, उसको नम्बर कति अरे?
नम्बर किन भन्नु?
आइडी पायो भने भयो।